पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
यो खास त्यति पुरानो मान्छे भएर पनि गाला नचाउरिनुको कारण, कपाल दारी नफुल्नुको कारण यो राज के हो दाइ?
यो मैले पनि सोध्नेवाला छु राय समालसँग। काठमाडौँ आएर म कसैको घरमा काम गर्न बसेको थिएँ। म त्यो घरको साइकल सिकेँ अनि साइकल सिकेपछि मैले सिंहदरबार खोज्दै आएँ। सिंहदरबार खोज्दै आएपछि रेडियो नेपाल खोज्दै गएँ। रेडियो नेपाल खोज्दै गएर अनि मैले स्वर परीक्षा दिएँ, स्वर परीक्षा पास गरेँ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीमा। बिन्दास गफ गर्नको लागि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जेबी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज पनि बिन्दास टिभीमा बिन्दास गफ गर्नको लागि मैले एकजना विशेष व्यक्तिलाई कार्यक्रममा निम्ताएको छु। लोकदोहोरी क्षेत्रका ज्वाजल्यमान नक्षत्र चर्चित गायक हुनुहुन्छ, पश्चिम क्षेत्रबाट आउनुभएका गायकहरूमध्ये एउटा अग्रणी व्यक्तित्व पनि हुनुहुन्छ, चर्चित गायक आदरणीय दाजु कृष्ण रेउलेलाई आज हामीले कार्यक्रममा निम्ताएका छौँ। स्वागत छ दाइ।
धन्यवाद र बिन्दास टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ दाइ?
आराम छु हजुर।
यो खास त दाइ धेरै बुढो भइसक्नु भएन र अझै तन्नेर देख्नुहुन्छ त?
अब समयअनुसार चल्नै पर्छ। अब त्यही माथि कलाकार अलिकति झिल्के बन्नै पर्यो, त्यसैको प्रतिफल होला सायद।
दाइ ठ्याक्कै कति पुग्नु भयो भन्न मिल्छ आम दर्शकलाई?
भन्न मिल्छ। म 2038 सालको जन्म हो, आफै अनुमान लाउनुहोस् दर्शकवृन्दले।
यो खास त्यति पुरानो मान्छे भएर पनि गाला नचाउरिनुको कारण, कपाल दारी नफुल्नुको कारण यो राज के हो दाइ?
यो मैले पनि सोध्नेवाला छु राय समालसँग। ए
दाइ हाँसिसकेपछि त झन्डै 2 मिनट त स्पेस नै राख्नुपर्ने अवस्था छ नि।
अब प्रायः चाहिँ अब मलाई साथीभाइहरूले चाहिँ हाँस्नको लागि अनुरोध गर्नुहुन्छ। अनि हाँस्नु भनेको अब गाउनु भने जस्तो होइन, हाँस्नलाई हँसाउनु पर्छ। हँसाउनुहोस् अनि हाँस्छु भन्छु, अनि हँसाउनुहुन्छ म हाँस्छु।
एकदमै। र पछिल्लो समय गीतहरू निस्किने क्रममा पनि छन्, तर यो तिजमा गीत निस्किएन क्यारे?
तिजलाई मैले त्यति महत्त्व पहिले पनि दिएन र बाध्यताले हिजो पोहोर साल चाहिँ भूकम्पको महाभूकम्पको कारणले चाहिँ त्यो भूकम्प सम्बन्धी चाहिँ तिजको गीत निकालेको थिएँ। अब हिन्दू नारीहरूको महान चाड हो, नारी विशेषताले बोकेको एउटा पर्व हो। यसलाई यसको मर्ममै राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सुइटेबल अब नारीलाई सपोर्ट गर्ने खालको एउटा दिदीबहिनीहरूलाई सपोर्ट गर्ने खालको विषयवस्तु छ भने गाउँदा पनि फरक परेन। तर अहिले तिजको नाममा चाहिँ अलिकति विकृति हो कि जस्तो पनि मलाई महसुस हुन्छ।
पोहोर साल त दाइले पनि निकाल्नु भयो, त्यो एउटा बाध्यताले गर्दाखेरि, तर अहिले सुध्रिनु भयो।
हजुर, अब अहिले चाहिँ मैले गरेको छैन।
हामी दाइको आवाजमा सुरुमै एउटा सुमधुर आवाजमा गीत सुन्न चाहन्छौँ यति बेला, आम दर्शकले पनि चाहिरहनु भएको छ पक्कै।
हुन्छ, म एउटा पुरानो मेरो चलेको गीत एउटा गीत गाउँछु, रोदी धाउनाले भन्ने। हे गल्ती गरे पिरती लाउनलाई चोखो माया सकिन पाउनलाई रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले, क्या दुःख पाइयो झन् माया लाउनाले।
निकै मिठो स्वरमा निकै मिठो गीत सुनाउनु भएको छ, धेरै धन्यवाद दाइलाई। यति मिठो आवाजका लागि खास के गर्नु पर्दो रहेछ दाइ?
आवाज त अब प्राकृतिक then हो होइन, अब त्यसलाई सिँगार पटार हजुर, अनि त्यसलाई चाहिँ सिँगार पटार गर्नको लागि सङ्गीतहरू सिक्ने होइन, रियाजहरू गर्ने, साधनाहरू गर्ने भनिन्छ।
गड गिफ्टेड पनि चाहिँदो रहेछ।
साधना बिना कलाकारितामा सफलता पाइँदैन होइन। त्यही हो, सबैभन्दा पहिला आफूले कलाकारिताका पनि धेरै विधाहरू छन्, आफूले आफूलाई मूल्याङ्कन गर्ने होइन। म कुन स्वर राम्रो छ भने गायक क्षेत्रमा लाग्न पर्यो, शब्द साहित्यतिर रुचि छ भने गीत रचनातिर लाग्न पर्यो होइन। अब हातले बजाउने कलाहरू छ भने बाजाहरू बजाउने क्षेत्रमा लाग्न पर्यो। अनि अभिनय गर्ने एउटा इच्छा छ र उसलाई त्यो गुण छ, अनुहारले उसको ज्यानले पनि दिएको छ भने अभिनयतिर लाग्नु पर्यो होइन। यसरी आफूले आफूलाई मूल्याङ्कन गरेर लाग्ने हो। र गीत, विशेष गरी गीतको लागि चाहिँ अब गड गिफ्ट एउटा स्वर हुनु पर्यो र त्यो स्वरलाई माझ्दै जाने, सिँगार्दै जाने भन्ने कुरा सङ्गीतले गराउँछ।
नव गायकहरूमा यो सिस्टम छ,
पछिल्लो समयमा अलिकति विशेष गरी लोक क्षेत्रमा चाहिँ कलाकारहरू चाहिँ जो पनि कलाकार होइन, जहाँ पनि कलाकार, मलाई लाग्छ काठमाडौँको गल्लीहरूमा हिँड्दाखेरि पनि ठोकियो, कसैसँग ठोकियो भने कलाकारसँगै
खास गरेर लोकदोहोरी गायक अथवा गायिका नै हुनुपर्छ।
ठोकेको जस्तो लाग्छ होइन। अब यो राज्यले एउटा बनाउनु, एउटा संयन्त्र एउटा बनाउन एकदमै जरुरी छ होइन। एबिसी होइन, एउटा श्रेणी कलाकार एउटा निश्चित एउटा मापदण्ड पुरा गरेपछि कला क्षेत्रमा प्रवेश गर्न पाउने होइन। यावत कुराहरू राज्यले निर्धारण गर्न पर्ने र कलाकारिताहरू, अग्रज कलाकारहरू यसको लागि, यो अधिकारको लागि चाहिँ अगाडि बढ्न पर्ने मैले देख्छु।
जस्तो भनिहाल्नु भयो कि बाटोमा आजभोलि कसैसँग ठोक्यो भने पनि त्यही पनि कलाकार होइदेला भन्ने डर, त्यस्तो खालको स्थिति छ। यसरी कलाकारहरूको एउटा बाढी आउनु केले गर्दा, खास के लोकदोहोरी गाउनु सजिलो भएर हो र?
यो एउटा आफैमा एउटा सफलता पनि हो होइन। विकाससँगै विनाश भनिन्छ नि, धेरै कलाकारहरू भएर विषयवस्तु धेरै गीत सङ्गीतहरू निर्माण भएको अवस्था होइन। महिनामा सयौँ हजारौँ गीतहरू उत्पादन हुन्छन् र हरेक नयाँ गीतमा नयाँपन दिनुपर्ने हुन्छ, विषयवस्तु नै भेटिँदैन होइन। र सबै कलाकारहरू एउटा कलाकारितामा भिजेर डुबेर होइन, कलाकारिताको मर्मलाई बुझेर गीत सङ्गीतको र साहित्यको एउटा मर्मलाई बुझेर लागेको पाइँदैन होइन। अब अलिकति पैसा भयो भने केमा लगानी गर्ने त गीत सङ्गीतमा होइन। सजिलो आफ्नो नामको लागि कसैले गरेको छ, कसैले कलाकारिताको लागि गरेको छ र कलाकारिता, विशुद्ध कलाकारिताको लागि गरेका मान्छेहरूले चाहिँ राम्रो गरेको पाउँछु होइन। विशुद्ध आफ्नो नामको लागि यो एउटा एक दुईवटा एल्बम गर्छु म, यसो हिरो बन्छु, अलिकति नाम कमाउँछु भन्ने एउटा नामको लागि मात्रै गर्नेहरूको चाहिँ अहिले भिड देख्छु मैले होइन। त्यो चाहिँ बिल्कुलै गलत जस्तो लाग्छ मलाई।
सँगै दाई एउटा गायक हुनुहुन्छ, चर्चित गायक, धेरैले रुचाउनु भएको गायक पनि हो। गायकसँगै पछिल्लो समय मोडलिङ पनि गरिदिनु भयो क्यारे?
म सानैदेखि नाच्थेँ। अब म स्पेसल्ली कल्चर रिसर्चमा पनि छु होइन, लोक नृत्यहरूको रिसर्चमा छु र म एभरेस्ट नेपाल कल्चरल ग्रुपमा आबद्ध पनि छु होइन। त्योबाट हामीले धेरै देशहरूमा लोक नृत्यहरू लिएर गएका पनि छौँ। अब यो लोक संस्कृतिलाई वास्तवमा गहिरेर बुझ्न जरुरी छ। अबका कलाकारहरू, नयाँ आउने पिँढीहरूलाई पनि म यही भन्न चाहन्छु। र अहिले हामीले नयाँ पिँढीमा पाउने गर्छौँ अब सालसा होइन, हिपहप अनि एउटा डान्स भनेर अब आफ्नै लोक सङ्गीतलाई हेला गरेर नेपालीका छोराहरूले पनि सालसा हिपहपलाई अँगालेको पाउँछु। सालसा भनेको लेटिन अमेरिकाको, वेस्टर्न अमेरिकाको त्यहाँको लोक नृत्य हो होइन। अब हिपहप यो ऱ्यापहरू अफ्रिकन कन्ट्रीको लोकगीत हो, त्यहाँको लोक नृत्य हो होइन। उनीहरूको लोक नृत्यलाई हामीले प्रमोट गरिरहेका छौँ। आफ्नै लोक नृत्य र आफ्नै सम्पत्तिलाई, आफ्नो धरोहरलाई हामीले चाहिँ अलिकति ओझेलमा पारेका छौँ होइन। यो मैले नयाँ पिँढीहरूलाई विशेष गरी भन्न चाहन्छु।
जस्तो कृष्ण दाईले मात्रै गीतसँगै नाच्ने नभएर, मोडलिङ गर्ने नभएर अन्य थुप्रै गायकहरूले पनि, गायिकाहरूले अहिले आफै गाउने आफै मोडलिङ गर्नाले थुप्रै मोडलहरूको जागिर नै धराशाय भनेर धराशायी भयो भन्ने खालको आरोप पनि आइरहेछ नि।
अब पछिल्लो समयमा के छ भने बाध्यता अब सबैले चाहिँ पर्दाको कलाकारलाई चाहिँ चिन्ने होइन, पर्दाको कलाकारहरूलाई चाहिँ बोलाउने, त्यसको एउटा उपज पनि होला। र कलाकार आफैले अहिले टोटल्ली अब गीत रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर होइन, टिभीमा बजाउने समेत चाहिँ कलाकार स्वयंले चाहिँ आफूले खर्च गर्नुपर्ने अवस्था होइन, बजेट बचाउनको लागि पनि हुन्छ हो।
बजेट बचाउनु पनि हो।
र त्यसको बावजुद अब सबैले गरेका छन्, मैले गर्दा के भयो त भन्ने एउटा त्यो पनि होला होइन। र म के भन्न चाहन्छु भने अब त्यसमा सुइटेबल छ, त्यसमा अनुकूल आफूलाई सुहाउँछ भने गर्दा राम्रो हुन्छ, नत्र भने थुप्रै मोडलहरू छन् होइन, चलेका कलाकारहरू, अभिनेत्रीहरू, अभिनेताहरू छन्, उनीहरूलाई राखेर गर्न जरुरी छ।
दाइको घर चाहिँ सल्यान, सल्यानदेखि काठमाडौँसम्म आउनुभयो, कस्तो थियो त्यो यात्रा?
म त 2054 सालको अन्तिममा काठमाडौँ पसेको। नितान्त म चाहिँ कलाकारिता बन्ने, कलाकार बन्ने एकदम तीव्र इच्छा स्कुल जीवनदेखि नै। म जे जे पर्ला जसो पर्ला म कलाकार बन्छु भनेर काठमाडौँको यो खाल्डोमा छिरेको एउटा सानो गाउँले परिवारको एउटा छोरो होइन। मैले थुप्रै स्ट्रगलहरू गरेँ। अब स्ट्रगल गरेर अब त्यो भन्नपर्दा धेरै लामो कथा आउन सक्छ होइन। जे होस्, मैले जीवनमा गर्नुपर्ने धेरै दुःखहरू गरेर, धेरै स्ट्रगलहरू गरेर यो स्थानमा आएको छु। अझ मैले के भन्न चाहन्छु भने गीत सङ्गीतको एउटा विद्यार्थी हुँ अझै पनि होइन। पढेर कहिले पनि सकिँदैन, बुझेर कहिले पनि बुझिँदैन। गीत सङ्गीत भने त्यस्तो पाटो हो। मैले अझ धेरै गर्नु छ।
यही क्षेत्रमा लाग्दाखेरिमा सबैभन्दा बढी दुःख पाएको, जुन बिर्सनै नसकेको क्षण कुनै छ?
मैले जब काठमाडौँमा आएँ, काठमाडौँमा आएर मैले गाउँमा रेडियोमा सुन्ने गर्थेँ, सिंहदरबार रेडियो नेपाल सिंहदरबार भन्ने होइन, सिंहदरबारभित्रै होला रेडियो नेपाल भनेर चाहिँ मैले पहिला साइकल चलाउन सिकेँ काठमाडौँमा आएर होइन। अनि काठमाडौँमा आएर म कसैको घरमा काम गर्न बसेको थिएँ। म त्यो घरको साइकल सिकेँ अनि साइकल सिकेपछि मैले सिंहदरबार खोज्दै आएँ। सिंहदरबार खोज्दै आएपछि रेडियो नेपाल खोज्दै गएँ। रेडियो नेपाल खोज्दै गएर अनि मैले स्वर परीक्षा दिएँ, स्वर परीक्षा पास गरेँ। त्यो एउटा त्यो प्लान हुन्छ नि, म साइकल सिक्छु, यही साइकलबाट म सिंहदरबार जान्छु, सिंहदरबारबाट रेडियो नेपाल जान्छु होइन भित्र, अनि त्यसपछि म स्वर परीक्षा दिन्छु, म कलाकार बन्छु भन्ने एउटा तीव्र इच्छाले त्यो त्यतिखेरको चाहिँ मैले चाहिँ कहिले बिर्सदैन।
र सँगै हामी तपाईँको आवाजमा कुनै दर्शकले अत्याधिक रूपमा रुचाउनु भएको एउटा गीत सुन्छौँ यति बेला फेरि।
एउटा गीत छ, अलिकति सेन्टिमेन्टल गीत हो, यो माया काम माया सम्बन्धी होइन। यो गीत म सुनाउन चाहन्छु। पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
सल्यानतिरको कुनै प्रेमिकाको याद आएपछि बनेको गीत हुनुपर्छ दाइ, होइन यो?
होइन, यो काठमाडौँमै यही खाल्डोमै हो।
यहाँ थुप्रै लभहरू पनि भयो, ट्रेजेडी पनि भयो दाइका।
मेरा मात्रै होइनन्, सबैको, हजुरको पनि होला सायद होइन।
भएन भएन,
उमेरसँगै माया प्रेम भन्ने कुरा हुँदो रहेछ होइन। अब कसैको सफल हुन्छ, कसैको विफल हुन्छ होइन।
त्यही मायाबाट विशेष भएर विवाह भयो कि भएन?
त्यही क्षणमा हो सायद, त्यही क्षणमा सिर्जना गरेको गीत हो। हजुर,
दाइ विवाहित हुनुहुन्छ?
म विवाहित हो।
खुलाइदिनु भयो सबैको अगाडि आज।
अब प्रायलाई थाहा छ होला होइन। अब ट्रेजेडी पछिको चाहिँ मेरो चाहिँ एरेन्ज म्यारेज हो,
र अहिले सपरिवार यतै हुनुहुन्छ।
यतै छौँ।
अनि सल्यानतिर जाने आउने काम भइरहेको छ बेला बेला?
भइरहेको छ, आफ्नो जन्मथलोमा मौका परे होइन, संजोग परे गइन्छ, फुर्सद भए।
गाउँतिर त एउटा खालको छुट्टै सानो हुन्छ होला नि त्यो कृष्ण रेउले हाम्रो सल्यानको भनेर।
जाने बित्तिकै के गर्छन् त्यहाँ अब?
ठिकै हुन्छ, ठिकै हुन्छ, ठिकै हुन्छ। आफ्ना दरौँदीहरूले पहिला जस्तो बिहेभ गर्थे त्यस्तै बिहेभ गर्छन् होइन, आफ्नो क्लासमेटहरू। अनि कसैले माया गर्नुहुन्छ त जे होस् छुट्टै मजा हुन्छ। अब पहिलाका साथीहरू भेट हुन्छ होइन, कोही कहाँ कोही कहाँ, कोही कुन क्षेत्रमा अब्बल होइन, कोही कुन क्षेत्रमा अब्बल। मैले उनीहरूको प्रशंसा गर्छु, उनीहरूले आफ्नो प्रशंसा मेरो प्रशंसा गर्छन् होइन। त्यो एउटा साथीभाइको भेटघाट छुट्टै मजा हुन्छ।
र पछिल्लो समय देश विदेशको यात्रा पनि राम्रै भइरहेछ।
ठिकै छ। अब विशेष गरी यो कल्चर क्षेत्रबाट चाहिँ विदेशतिर राम्रै गइरहेको छु।
लोकदोहोरी क्षेत्रमा खास गरेर गायक गायिकाहरू अलि बेसी विदेश जाने आउने हुन्छ पनि भन्छन्,
त्यो हजुर छ, जे होस् राम्रै छ। अब लोक सङ्गीतलाई, लोकदोहोरीलाई नेपालीहरूले धेरै माया गर्नुभएको छ, बाहिर बस्ने नेपालीहरूले अझ विशेष माया गर्नुभएको छ होइन। र त्यो मायालाई सही किसिमले चाहिँ हाम्रा स्रष्टा सर्जकहरूले चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउन जरुरी छ, अबको आवश्यकता।
भनेपछि कमाइ पनि राम्रै भएको छ।
ठिकै छ, अब यही क्षेत्रबाटै अहिलेसम्म बाँचिया छ होइन। नेपालीहरू प्राय नेपालीहरू चाहिँ संसार चाहिँ अरू केही गर्नको लागि बाँचेको हुन्छ भने हामी चाहिँ बाँच्नको लागि चाहिँ केही गरिरहेछौँ।
र थुप्रै गायक गायिकाहरूले विदेशकै कार्यक्रमहरूमा, स्वदेशकै कार्यक्रममा हिँडेर काठमाडौँमै बिल्डिङहरू ठडाइसक्नु भएको छ। दाइको केही छ त्यस्तो
त्यस्तो त छैन मेरो, अब त्यस्तो भविष्यमा केही भएछ भने खबर गरौँला बिन्दास टिभी मार्फतबाटै।
योजना? खबर गर्नुहुन्छ? एकदमै हामीले त्यो पक्कै खबर पाउनेछौँ र एउटा खालको भोज भतेरकै कार्यक्रम आयोजना हुनेछ, अपेक्षा पनि राखौँ। सँगसँगै यो गीत सङ्गीतमा पछिल्लो समय थुप्रै गायक गायिकाहरू आउने क्रम पनि जारी नै छ। पुराना गायक गायिकाहरू पनि सँगै हुनुहुन्छ, दुईटाको मिश्रण चलिरहेको छ। एउटा अहिले एउटा लडाइँ छ भन्ने कुरा पनि छ, विकृति सँगै राम्रो कुरा बिचको एउटा लडाइँ हो भन्ने पनि गरिन्छ लोकदोहोरी क्षेत्रमा। के लाग्छ तपाईँलाई?
यो स्वाभाविक हो। अब के अरे अब मोस्ट अफ अल अब एउटा चलचित्र ग्ल्यामर्स चलचित्रमा हुन्छ होइन, त्यो कथाले मागे अनुसार होइन, ग्ल्यामर्स गर्न मन लागे त्यतातिर छिर्दा भयो होइन। लोकसङ्गीत, लोकगीत, लोकसङ्गीत भनेपछि नेपाली माटो हो, नेपाली माटोको गीत हो। मलाई त भन्नुहुन्छ भने मेरो आफ्नै गीतहरू पनि भिडियो भएका मन पर्दैन, किनकि लोकगीतमा नेपाली वेशभूषा सहितको एउटा हुनुपर्ने। मैले के अनुभव, ताजा अनुभव के बटुलेको छु भने म बाहिर जाँदा जस्तै धेरै देशहरूको फेस्टिभल हुन्छ, फल्क फेस्टिभल होइन, त्यसमा चाहिँ उनीहरूले आफ्नो सिडी दिन्छ हामीलाई, त्यहाँको कल्चर डान्सको बारेमा तिनीहरूले आफूले गरेको त्यो क्रियाकलाप होइन, कामहरू, गीत सङ्गीतको एउटा भिडियोहरू हामीलाई दिन्छ। अनि हामीले उनीहरूलाई जस्तै मेरो सन्दर्भमा मैले मेरो भिसिडी दिन्छु होइन, अनि उनीहरूले हेर्छ अनि युट्युबमा सर्च गर्छ होइन, अनि यही हो त भन्छ। हामी त्यहाँ अर्कै नेपाली पोसाक लाएर नाचिरहेको हुन्छौँ होइन, तपाईँ के गायक, म लोक गायक भन्छु, अनि लोक भिडियो हेर्छ होइन। उनीहरूको के हुन्छ भने लोकगीतमा लोक स्टेपै लोक त्यो लोक स्टेप पनि, नाच पनि लोक नाच हुन्छ, ड्रेस पनि त्यही किसिमको हुन्छ होइन।
स्थानीय खालकै
हाम्रोमा चाहिँ अलिकति लोक भिडियोहरू देख्ने गरी तपाईँले पनि देख्नु भएको छ, त्यही एउटा विकृति हो होइन। र अहिले पछिल्लो समयमा अझ ग्ल्यामर्स होइन, युट्युबमा बढी भ्युर्स जान्छ भनेर सायद त्यसलाई अलिकति विकृति चाहिँ स्वाभाविकै आएको छ होइन, यसलाई चाहिँ कन्ट्रोल गर्न जरुरी छ।
कै रूपमा लिनु। अब स्टेजको कुरा गर्नुभयो तपाईँले, जस्तो स्टेजमा जाँदाखेरिमा गाउने बेला विशुद्ध लोकदोहोरी गीत गाउने, तर वेशभूषा चाहिँ जिन्स प्यान्ट अन्य अब हिपहप खालको पश्चिमा ड्रेसहरू लगाएर जाने खालको एउटा कल्चर पनि बढ्दै गइरहेछ नि लोकदोहोरी गायक गायिकामा पनि।
त्यो
स्वाभाविक हो कि अस्वाभाविक हो?
अब त्यो सन्दर्भ मिलाएर अब कुनै ठाउँमा त्यस्तै दर्शकहरू छ भने त्यस्तो गर्दा पनि भयो होइन। र मलाई लाग्छ, के लाग्छ भने नेपाली पोसाकमै एउटा गीत सङ्गीत, एउटा गीतको मर्म अनुसारको ड्रेसअप भयो भने अझ राम्रो सुनमा सुगन्ध हुन्छ होइन।
तपाईँ हिँड्नु भएको छ त्यसरी कहिले कुनैमा?
म कतै हिँडेको छु। अब प्रायः चाहिँ अब देशअनुसार भेष गर्नुपर्छ भने अरू सबै चाहिँ पुरै स्टाइलिस भएर होइन, एउटा ऊ भएर जान्छन्, उनीहरूको हाइफाई पनि छुट्टै हुन्छ। अब त्यसकै अब फलोअप मैले पनि बाध्यताले गर्नुपर्छ।
तर सकभर चाहिँ लोकदोहोरी गाउन जाँदाखेरिमा, स्टेजमा चढ्दाखेरिमा आफ्नै ड्रेस दौरा सुरुवालमा ढाका टोपी लगाएर जाँदाखेरिमा अझै बेग्लै सान हुन्थ्यो होला नि त्यति बेला जस्तो लाग्दैन?
त्यो पनि हो एउटा। अनि त्यो त्यहाँको दर्शक आयोजकले फेरि त्यसो गर्यो भने भोलिको पर्सिका दिनमा फेरि नबोलाइदिने हुन् कि, अलिकति हल्लाको बजार हो कि होइन, अलिकति हाइफाईको बजार हो कि गीत सङ्गीत होइन, मलाई त्यस्तो लाग्छ पछिल्लो समयमा चाहिँ होइन। अनि कार्यक्रममा पनि बढी हाइफाई, बढी हल्ला होइन, जसले गर्न सक्यो म यस्तो उस्तो आफैले आफ्नो प्रशंसा गर्यो होइन, त्यो चाहिँ बढी त्यो कलाकार चाहिँ बढी बिजी भएको, बढी प्रोग्राममा हिँडेको पाउँछु होइन। र आफ्नो स्वाभिमानमा हिँडेर आफ्नो स्वाभिमानतालाई ख्याल गरेर एउटा निश्चित एउटा मापदण्डभित्र रहेर गीत सङ्गीतमा लागेको मान्छेहरू चाहिँ ओझेलमा परेको जस्तो लाग्छ मलाई।
भनेपछि त्यो खालको ड्रेसअप हुनु दर्शककै माग हो भन्नुहुन्छ,
त्यो हुनसक्छ। अब त्यहाँ हल्ला बढी हल्ला भयो भने स्टेजमा बढी हल्ला भयो, ग्ल्यामर्स के गायिकाहरूले बढी ग्ल्यामर्स देखाइदिए, दर्शकहरू उफ्रे भने त्यो चाहिँ एकदम कार्यक्रम हिट भयो, जम्यो होइन, केटाहरू दर्शकहरू उफ्रे होइन, आयोजक पनि खुसी हेर्नुहोस् होइन, चुप्प लाएर मिठो आवाजमा बिमा कुमारी दुरा, विष्णु माझी, राजु परियारले होइन मिठो आवाजमा स्टेजमा बसेर गाएको छ भने त्यो सुन्दर आवाजलाई ध्यान दिएर सुनेर गालामा हात लाएर सुनेको त्यो झन् जमेको हो नि मेरो अर्थमा होइन। तर त्यसलाई चाहिँ उल्टो अर्थ लगाइन्छ, कति जमेन, कोही ताली बजान कोही सक्दो रहन्छ होइन, त्यस्तो प्रतिक्रिया आउँछ।
स्टेजै जमाउन सक्दो रहेछ भन्ने खालको। भनेपछि यो रहर नभएर बाध्यता पर्यो।
त्यही हो।
सँगसँगै अब हामी बिन्दास टिभीको बिन्दास गफको अन्तिम अन्तिमतिर पनि छौँ। मैले केही दाइलाई भन्न सोध्न छुटाएका कुरा र दाइले केही भन्न चाहनुभएका कुराहरू केही छन् भने प्लिज।
अब जिन्दगीका धेरै भोगाहरू छन्, अब यो एकै एपिसोडमा बन्द गऱ्यो भने फेरि मलाई बिन्दास टिभीमा ल्याउनुहुन्न होइन, फेरि अर्को बसाइमा कुरा गरौँला।
सबै
कि ठिकै छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र ठुलो जिम्मेवारी चाहिँ दर्शक श्रोताहरू नै हो, गीत सङ्गीतलाई कता लाने होइन। नराम्रा गीतहरू छन् भने त्यसमा विकृति छ भने यहाँहरूले गाली गर्नुहोस्, कुन कलाकारले कुन सर्जकले त्यस्तो काम गरेको छ अथवा भिडियो होइन, अब अहिले उत्तेजना अलिकति ग्ल्यामर्स भन्ने छ होइन, त्यसलाई पनि तपाईँहरूले नै कन्ट्रोल गर्ने हो। दर्शकवृन्द नै हो सबैभन्दा हाम्रो भगवान्, हाम्रो सल्लाह सुझाव, संयोजक, जज होइन, सबै कुरा चाहिँ दर्शक नै हो, श्रोता नै हो।
समीक्षक, जज,
र यहाँहरूलाई म त्यो जिम्मेवारी दिँदै कृष्ण रेउलाई पनि माया गरिदिनुहोस्, मेरा गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्, मलाई सकेको सल्लाह सुझाव दिनुहोस्, मैले नराम्रो गरेको छु भने गाली गर्नुहोस् होइन, मैले राम्रो गरेको छु भने हौसला दिनुहोस्। म त्यही भन्न चाहन्छु।
Thank you so much.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।